आदरणीय दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर विभिन्न मिडियाहरू हेरेर बसिराख्नु भएको छ र यतिखेर हामी पूर्वी चितवनको राप्ती नगरपालिकामा रहेका छौँ र राप्ती नगरपालिकामा पछिल्लो समय एउटा घटनाले धेरैलाई सशङ्कित बनाइराखेको छ र यसै बिचमा हामी चाहिँ यो घटनालाई पोरिफेरीमा लिएर हामी यो घटनाको विषयमा रहेर कुराकानी गर्ने तर्खरमा रहेका छौँ। र पछिल्लो समय हिजो असार 11 गते राप्ती नगरपालिका वडा नम्बर 3 बस्ने सुजिता भण्डारी बेखबर भएकी छिन् र आजसम्म उनको अत्तो पत्तो चलेको छैन। सम्बन्धित निकायले खोजी कार्य यतिखेर जारी राखेको छ र घर परिवारबाट एक किसिमको चाहिँ आक्रोश भनौँ, त्यो किसिमको चाहिँ अपिल आइराखेको छ। र यतिखेर चाहिँ म सुजिता भण्डारीको दिदीसँग म प्रत्यक्ष रूपमा कुराकानी गर्न गइराखेको छु। सुजिता बिहान 6 बजे बेपत्ता भए लगतै त्यसको 6 घन्टापछि दिउँसो 12 बजे उनको दिदी कविता भण्डारीलाई फोन आएको थियो र फोनमा एकदमै रुँदै अतालिँदै बचाऊ भन्ने शब्द निकाल्दै उनले चाहिँ त्यो एक किसिमले चाहिँ रुँदै आफ्नो दिदीलाई चाहिँ फोन गरेका थिइन् र यो विषयमा रहेर म कुराकानी गर्छु। र कति बेला फोन आयो, सुजिता भण्डारी कति समयबाट बेपत्ता थिइन्, त्योभन्दा अगाडि दिदीबहिनी भए तापनि साथी जस्तो उहाँहरूको त्यो सम्बन्ध कस्तो थियो, त्यो विषयमा रहेर म कुराकानी गर्ने तर्खरमा छु। यतिखेर मसँग कविता हुनुहुन्छ। कविता, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
बहिनी हराउनु भएको छ, हिजोदेखिबाट आजसम्म उहाँको कुनै खबर आएको छैन। सर्वप्रथम त जाउँ, सुजिता घरबाट कतिखेर निस्किनु भएको थियो?
त्यही साथीको मेसेज अनुसार 5:50मा साथीलाई मेसेज छ, अन्त त्यही 6 5:45 6 त्यति बिचमै घरबाट निक्लेको छ हो। अनि घरबाट निक्लेपछि मैले सोचेँ साथी घर जाने भन्ने सोचेँ। मैले नि 6 बजेबाट 9 बजीसम्म मसँग नि कन्ट्याक्ट भएन। जब 9 बजे मैले फोन गरेँ, 9 बजीदेखि फोन गर्दा 10:30 11 बजीसम्म उसको मोबाइल पुरै अफै छ। अनि एकैचोटि 12 बजेर 14-15 मिनटमा मलाई उसैको नम्बरबाट कल आएको छ। अनि उसको कल आएपछि मैले फेरि त्यतिखेर रिसिभ भएन। मैले फेरि पछि एक मिनटपछि लगत्तै मैले फर्काइहालेँ। फर्काइहाल्दा दिदी मलाई यस्तो यस्तो गर्यो भनेर बहिनीले मसँग रुँदै भनी।
भनेपछि कति बेला चाहिँ फोन आएको थियो बहिनीको चाहिँ?
मलाई त्यही 12:15 बजीतिर 6 मिस कल उसकै नम्बर आफूले बोकेको एनटिसीको सिमबाट आएको छ।
कति समय कुरा भयो?
खासै धेरै भएन, त्यो एकछिन दिदी मलाई सौरा चोकबाट के अरे सिमारा चोकबाट यसरी गाडीमा मान्छेहरू आएको थियो, सिमारा चोक के अरे सौरा चोक जाने बाटो सोध्नुभयो। अनि मलाई यस्तो यस्तो गर्यो गाडीमा आइमै छ केटा मान्छे छ भनेर बहिनी आफै मसँग रुँदै बोली। अनि फेरि मैले दिदीलाई त्यो फोन कट हुने बित्तिकै मैले दिदीलाई फोन गर्ने बित्तिकै दिदी मैले यस्तो यस्तो भएको छ अरे बहिनीलाई एकचोटि फोन गर न भनेर दिदीसँग मेरो कन्ट्याक्ट भयो। फेरि त्यो पछि फेरि मेरो बहिनीसँग कन्ट्याक्ट हुँदा दिदी बहिनी फेरि पनि रुँदै मसँग रुँदै बोल्दै गरेको छ कि।
बेसरी रुनु भएको छ, अतालिनु भएको छ, टाउकोमा हानेको छ, कसैले हानेको?
हजुर, टाउकोमा हानेको छ भने भनेको छ। हजुर।
तपाईँको फोन आइरहेको छ, सम्भवतः यति बेला यो फोन ज्यादै नै महत्त्वपूर्ण हुनसक्छ, त्यसैले पनि म फोन उठाउनको लागि म आग्रह गर्न चाहन्छु। जस्तो उहाँ बिहान हराइसके पछाडि आजसम्म उहाँ चाहिँ सम्पर्कमा आउनु भएको छैन होइन? तपाईँहरू उमेरको हिसाबमा पनि लगभग धेरै डिफ्रेन्ट छैन, तपाईँहरू साथी जस्तै हुनुहुन्थ्यो। के छ उहाँको आनीबानी कस्तो थियो, कसैसँग सम्बन्ध केही जोडिएको थियो या केही ती कारणले गर्दा यो घटना घट्न पुग्यो, के आशंका छ तपाईँहरूलाई?
हजुर। मलाई जहाँसम्म भएसम्म अहिलेसम्म त्यसरी फेसबुकमा कोहीसँग भएर झगडा परेर कलेजमा यस्तो उस्तो भएर घटना अहिलेसम्म त्यस्तो मैले केही पनि सुनेको छैन।
होइन दिदी, यहाँ भण्डारा स्टोरीमा।
यो घरमा नै आएको छैन, कलेजबाट पनि केही पनि सुनेकै छैन।
त्यस्तो केही सुन्नु भएको छैन, केही सेयर गर्नु भएको छैन उहाँले?
हजुर, सुनेकै छैन। सेयर त्यस्तो केटा नै यस्तै भनेर चाहिँ सेयर छैन। जे होस् पढाइ यताउति बिहेहरू यस्तो उस्तो मात्रै चाहिँ हाम्रो सेयर हुन्छ, साथी जस्तै नै हो हामी।
ए, जस्तो एकदमै रुँदै अतालिँदै फोन गर्नुभयो, सिमारा चोक राप्ती 1बाट सिमारा चोकबाट उहाँलाई चाहिँ कसैले गाडीमा हाल्यो, त्यसमा महिला पनि हुनुहुन्छ पुरुष पनि हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, सौरा लगेको छ, कुन ठाउँ हो भन्ने कुरा मलाई पत्तो छैन भन्ने कुरा उहाँले भन्नुभयो,
हजुर, पुरुष पनि हुनुहुन्छ। सौरा लगेको भने सौरा चोक जाने बाटो चाहिँ सोधेको गाडीको मान्छेले मलाई।
उहाँलाई नै सोध्नुभयो।
यसरी यसरी गाडीमा आएर मलाई यसरी सोधेको छ मलाई। अनि त्यसपछि सोधेर म बोल्दा बोल्दै मलाई यस्तो यस्तो गर्यो, म कहाँ छु के छु केही थाहा छैन, दिदीलाई फोन गर, दिदीलाई फोन गर, मेरो आँखामा पट्टी बाँधेको छ।
ए, आँखामा पट्टी पनि बाँधेको छ भनेको छ। त्यो फोन कसले लगाइदियो केही छ? जस्तो उहाँ आफैले गर्नुभयो कि या कसैले लगाइदियो केही भन्नुभएको छ त्यसमा?
अह, केही पनि भनिनँ। त्यति भन्ने बित्तिकै फोन राखिहालेँ। अनि पछि पनि फोन कन्ट्याक्ट भयो, मेरो मोबाइल अफ हुन लागिसक्यो, दिदीलाई फोन गरिदिएँ, दिदीलाई फोन गरिदिएँ मात्रै भने त्यति हो। अनि पछि मलाई उसकै आफ्नै एनटिसीकै सिमबाट फेरि 12:44 र 12:42मा म्यासेज आएको छ पूर्व र पूर्व साइड भनेर, त्यहाँबाट केही कन्ट्याक्ट छैन।
त्यति मात्रै लेखिएको छ, पूर्व र पूर्व साइड भनेर लेखिएको छ, त्यहाँबाट अरू मोबाइल अफ छ है।
हजुर, मोबाइल अफ छ, केही कन्ट्याक्ट पनि छैन, कुनै नम्बरबाट फोन म्यासेज मिस कल केही पनि आएकै छैन।
के लाग्छ बहिनी साँच्चीकै धेरैले आशंका गरे अनुसार नै अपहरणमै पर्नु भएको हो होइन, या कहीँ गएर केही समय भुल्नु भएको हो, के लाग्छ तपाईँलाई?
बहिनीको फोन गरेर फोन त्यसरी रोएको देख्दा मलाई त्यो अपहरणै गरेकै हो, कसैले उठाएकै हो बाटोबाट जस्तै लाग्छ।
त्यस्तो लाग्छ।
हजुर।
नजिकै हुनुहुन्छ रिता भण्डारी हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। रिताजी, यहाँलाई स्वागत छ। जस्तो बहिनी हराउनु भएको छ, अहिले बहिनी बेखबर बन्नु भएको छ, कहाँ हुनुहुन्छ पत्तो छैन होइन, के छ तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो बहिनी हरायो भनेर?
छैन। मैले 12:23मा थाहा पाएको।
हिजो।
हजुर, 12:23मा फोन गरेर, फोन गर्दाखेरि दिदी यस्तो यस्तो अरे भनेर उसले भनेपछि मैले पुलिसलाई फोन गर, मलाई भन्दा पनि पुलिसलाई चाँडै फोन गर भने। अनि हामी त्यति भनेर सिमारा चोक आयौँ। त्यहाँबाट खोजी कार्य
पछिल्लो समय बहिनीसँग चाहिँ कहिले भेट भएको थियो तपाईँको, जो हराउनु भयो उहाँसँग?
अस्ति 3 बजीतिर हो, हिजो भनेपछि अस्तिको अस्ति अघिल्लो दिन 4-5
4-5 दिन अगाडि।
तपाईँसँग केही सेयर गर्नुभएको थियो, केही भन्नुभएको थियो?
दिन त्यस्तो केही भनेको छैन हामीले। बाबुसँग बोले हो, नानीसँग बोले हो, त्यस्तो केही भएको छैन, गफै भएको छैन, केही भनेकै छैन कि त्यस्तो सेयर केही भएको छैन।
जस्तो बहिनीलाई अतालिँदै पनि दिदीलाई फोन गर, दिदीलाई फोन गर भन्ने कुराहरू गर्नुभयो होइन, त्यसपछि तपाईँसँग कुरा पनि भएन, फोन पनि गर्नु भएन।
हजुर, भएको छैन, केही छैन।
के लाग्छ तपाईँलाई, के साँच्चीकै अपहरणमा पर्नुभएको हो बहिनी?
अब त्यस्तो भनौँ न, अब सोझो खालको केटी हो, त्यस्तो बाहिर ऊ भन्ने कुरो अहिलेसम्म थाहा पाएको छैन हामीले। अब त्यस्तो भने सुन्दा अब अपहरण हो जस्तो लाग्छ। अब
जस्तो त्यस लगत्तै तपाईँले जो बहिनीको फोन आयो, रुँदै कराउँदै अतालिँदै त्यो एक किसिमको चाहिँ डर महसुस भएको त्यो फोन आयो होइन, त्यसपछि लगत्तै तपाईँले के गर्नुभयो?
हजुर। मैले त्यो सुरुमा उसको फोन आउने बित्तिकै त्यो फोन उतैबाट कट भयो। अनि मैले दिदीलाई फोन गरिहालेँ लगत्तै। अनि फेरि दिदीसँग कन्ट्याक्ट हुने बित्तिकै फेरि मेरो बहिनीसँग कन्ट्याक्ट भयो। अनि त्यही रुँदै त्यही भने मेरो अफ हुन लागिसक्यो मोबाइल, दिदीलाई फोन गरिदियो, दिदीलाई फोन गरिदियो भने त्यहाँबाट केही फोन भएन।
जस्तो कसैले पिटेको छ, कसैले काहीँ टाउकोमा हानेको छ,
टाउकोमा हानेको छ भनेको छ उसले।
टाउकोमा हानेको छ कसैले भन्ने कुरा गर्नुभयो, कुन ठाउँ भन्ने कुरा थाहा भयो।
हजुर हजुर। अँ, थाहा भएन, उसलाई पनि थाहा भएन।
त्यसपछिबाट मोबाइल अफ छ।
मैले के गाडीमा लगाएँ, कतै के कति घन्टासम्म चलाएँ, कतिसम्म टाढा गएको छ, के याद छ भन्दा उताबाट केही पनि भन्नै सकिनँ कि केही पनि आएन।
जस्तो त्यो फोन कुरा भइसकेपछि तपाईँलाई दुईवटा म्यासेज आएको छ, पूर्व र पूर्वतर्फ, पूर्व साइड भनेर होइन।
पूर्व साइडमा उसको आफ्नै एनटिसीकै नम्बरबाट आएको छ।
जस्तो त्यो फोन भइसके पछाडि कति समय पछाडि चाहिँ त्यो म्यासेज आएको?
त्यही 18-19मा मसँग कति फोन भयो, 42 र 44, 12 44 12 42मा मलाई पूर्व र पूर्व साइड भनेर मेसेज आएको।
त्यो म्यासेज आएको छ। त्यसपछि लगत्तै तपाईँहरू इलाका प्रहरी कार्यालयलाई खबर गर्नुभयो?
हजुर
के भन्छ इलाका प्रहरी कार्यालय? तपाईँसँग त लगभग भित्र नजिकै हामी रहेका छौँ र भित्र पनि तपाईँसँग सोधपुछ भयो होला होइन, के भन्छ इलाका प्रहरी कार्यालय चाहिँ,
हजुर। हामी खोज्दैछौँ बुझ्दैछौँ भन्नुहुन्छ। हिजोदेखि हराएको मान्छे अहिलेसम्म अत्तो पत्तो कहाँ के केही थाहा छैन।
के भन्नुहुन्छ? यतिखेर धेरैले हेरिराख्नु भएको छ, लाखौँ दर्शकहरूले यो भिडियो हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई कसरी बहिनी फेला पारिदिनका लागि, खोजिदिनका लागि, देख्नुहुने महानुभावले सम्पर्क गरिदिनका लागि कसरी आग्रह गर्नुहुन्छ तपाईँ?
मेरो बहिनी अब जहाँ जस्तो भए पनि राम्रोसँग भेट होस् बहिनीसँग।
आदरणीय दर्शकवृन्द, यतिखेर म कविता भण्डारीसँग कुराकानी गरिराखेको छु। के लाग्छ बहिनी सम्पर्कमा आउनु होला?
खै सर, केही भन्नै सकिन्न यो विषयमा चाहिँ। अब
प्रहरीले खोजिराखेको छ।
हजुर खोजिरह्यो भन्नुहुन्छ। अब हिजोदेखि 6 बजीदेखि अहिलेसम्म कहीँ केही थाहै छैन।
जस्तो फोन ट्र्याक गरियो र चाहिँ विभिन्न ठाउँहरू देखायो भन्ने कुराहरू गरेको थियो नि, त्यो चाहिँ फोन ट्र्याक चाहिँ कति बेला गरियो होइन, तपाईँहरूले जानकारी पाए अनुसार कुन ठाउँ देखायो?
मलाई पूर्व साइड भनेर मेसेज आउने बित्तिकै मैले प्रहरीलाई खबर गरिहालेँ। अनि खै कुमरोज देखायो भन्नु क्या भयो, त्यहाँबाट केही पनि थाहै छैन।
कुन रोज देखायो
हजुर।
कुमरोज देखा भनेर कुमरोजमा नि गयौँ हामी प्रहरी साथीहरूसँगै, हामी 10-12 जना मान्छेहरू गयौँ, तर त्यहाँ कोही केही थाहा भएन कि।
है, त्यहाँबाट केही पत्तो लागेको छैन।
त्यो लास्ट लोकेसन कुमरोज देखायो भन्नुभयो, त्यहाँबाट नयाँ यताउति अरू केही पनि थाहै छैन।
आदरणीय दर्शकवृन्द, यतिखेर चाहिँ सुजिता भण्डारी परिवारबाट यतिखेर हराएकी छन्। धेरैको आशंका छ उहाँ चाहिँ यतिखेर अपहरणमा परेकी छन्। जस्तो त्यो लगत्तै तपाईँहरूलाई कुनै अपरिचित नम्बरबाट फोन आउने, फिरौती जस्ता कुराहरू माग्ने होइन, केही धम्काउने त्यस्तो कुरा छ कि छैन केही?
अँ छैन, केही पनि छैन, म्यासेज पनि छैन, नयाँ नम्बरबाट फोन पनि छैन, कसैले फोन गरेर थर्काएको पनि छैन, केही भनेको पनि छैन।
बहिनी यतिखेर सम्पर्कविहीन हुनुहुन्छ होइन, 22 वर्ष भन्नुभयो बहिनी,
हजुर। 22।
बुद्ध शान्तिमा पढ्नुहुन्थ्यो, नजिकै रहेको होइन?
हजुर।
कतिमा पढ्नुहुन्थ्यो?
अहिले ब्याच के अरे फोर्थ इयरको इक्जाम दिएर बसेँ।
पढाइ कस्तो थियो उहाँको?
पढाइ एकदम राम्रो छ।
जस्तो कोहीसँग त्यो बिचमा तपाईँले बहिनीसँग त्यस्तो सम्बन्ध कसैको थिएन भन्ने कुरा गर्नुभयो, कसैले मन पराएको, कसैले प्रस्ताव राखेको, त्यस्तो केही जानकारी छ तपाईँलाई?
त्यस्तो विषयमा चाहिँ मलाई केही पनि छैन। त्यस्तो भएर कतै केही झगडा परेको ओरेको भन्ने त्यस्तो पनि अहिलेसम्म सुनेको पनि छैन, थाहा पनि छैन।
अनि जो बहिनीले म अपहरणमा परेँ, दुईजना लेडिज हुनुहुन्छ, एकजना जेन्ट्स छ, मलाई टाउकोमा हानिएको छ भन्ने कुराहरू गर्नुभयो, सिमारा चोकबाटै उठाएको छ भन्ने कुरा गर्नुभयो,
हजुर। सिमारा चोकमा भन्ने अब साथीको घर जाने प्रतापपुर चोकपट्टिबाट हो, न डरले उसले प्रतापपुरलाई सिमारा भनी न के भनी भन्न चाहिँ मलाई सिमारा चोकबाट यस्तो यस्तो गर्यो भने।
गाडीको रङ, गाडीको चाहिँ केही त बताउनु भएको छ?
कलर मैले सोध्ने छैन, उसले पनि भन्नु भएन। सानो कार छ भने त्यति।
रुँदा रुँदै फोन कट्यो कि तपाईँ आफैले काटिदिनु भयो त्यो फोन चाहिँ?
बहिनीले उतैबाट काटी, अनि मैले त्यो काट्ने बित्तिकै दिदीलाई फोन गरेँ मैले, अनि फेरि उसैले फोन गरेँ, अनि फेरि उसैले रुँदै त्यस्तो भन्यो, टाउकोमा हानेछ मलाई भनेर रुँदै उसैले भने। मोबाइल अफ हुन लागिसक्यो मेरो, कसरी फोन गर्ने, कसरी कन्ट्याक्टमा हुने म भने, ल ल धेरै मोबाइल नचलाउने भने अझ मैले। त्यहाँबाट अनि त्यही म्यासेज आयो, त्यहाँबाट केही थाहा छैन।
आदरणीय दर्शकवृन्द, चितवनको पूर्वी चितवनको राप्ती नगरपालिकामा यतिखेर एउटा घटनाले नयाँ रूप लिइराखेको छ र यतिखेरसम्म अहिले 24 घन्टाभन्दा बढी भइसकेको छ र सुजिता भण्डारीको विषयमा अत्तो पत्तो छैन, जानकारी छैन। प्रहरी प्रशासनले खोजेको छ भनेर त्यो किसिमको जानकारी गराएको छ र नजिकै हामी इलाका प्रहरी कार्यालय भण्डारा नजिकै रहेका छौँ र भित्र पनि विभिन्न प्रक्रियाहरू चलिराखेको छ। सुजिता भण्डारीको परिवारसँग कुराकानी गर्ने र इन्क्वायरी लिने कुराहरू भइराखेको छ, चेक जाँच गर्ने, बुझ्ने ती विषयमा कुराकानी भइराखेको छ र जहाँ हुनुहुन्छ सुजिता भण्डारी सकुशल आउन्, घर फर्किउन्। विभिन्न बाध्यात्मक परिस्थितिमा उहाँ त्यहाँ रहे तापनि रहेको हो भने उहाँको छिट्टै नै उहाँ सार्वजनिक हुनुहुनको लागि पनि हामी त्यो अपिल गर्छौँ र त्यो सम्बन्धित निकायलाई पनि छिटो छरितो खोज दिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। बहिनी हुनुहुन्छ, अन्तमा यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ खोज दिनका लागि, सुजिता भण्डारीको अवस्थाको विषयमा जानकारी गराइदिनका लागि, यदि देख्नुहुने महानुभावले कसरी सम्पर्क गराइदिनका लागि तपाईँ अपिल गर्नुहुन्छ?
कसैले देख्नुभएको छ, चिनेको छ भने पनि फेसबुकमा कसैलाई थाहा छ भने सेयर गरिदिनु होला। कसैले काहीँ देख्नुभयो त्यस्तो केही शङ्कात्मक कुराहरू भएछ भने पनि खबर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँ निकै निकै नै एकदम दर्दनाक अवस्थामा हुनुहुन्छ, पीडा तपाईँमा छ, त्यो पीडा हामीले पनि महसुस गरिराखेका छौँ। धेरै कुराकानी गर्न चाहिनँ, अवस्थाको विषयमा आम दर्शकलाई हामी जानकारी गराउँदै जानेछौँ, विभिन्न खालका भिडियोहरू तपाईँको माझमा हामी सार्वजनिक गराउँदै जानेछौँ। हुन्छ, धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हुन्छ।
हस्, धन्यवाद।